Hey guys, welcome back to the Nepal Next official channel. आजको भिडियोमा चाहिँ हामी अर्को स्कलरसिपको बारेमा डिस्कस गर्न गइरहेको छौँ, जुन चाहिँ हाम्रो कम्प्लेक्स स्कलरसिप रहेको छ। यो स्कलरसिपको फर्म चाहिँ 2-3 महिना अगाडि नै खुल्थ्यो, तर आज ठ्याक्कै 27 August 2026मा यो 2026 2027को टेकले चाहिँ फर्म भर्न मिल्ने भनेर यो complex scholarship under graduate bachelor लेभलको स्टुडेन्टहरूको लागि फर्म खुलिसकेछ आजदेखि फाइनली। अब हामी डाउनलोडमा गएर अब यसको डिटेलहरू के रहेछ भनेर यसमा बुझ्न सक्छौँ होइन। यसको ओपन हुने डेट चाहिँ हाम्रो 27 August 2026 छ भने हाम्रो लास्ट सबमिसन डे चाहिँ 10th September, लगभग 15 दिनको जतिको टाइम हुन्छ होइन। 15 दिनमा त हामीहरूले फर्म भरेर बुझाउनु पर्यो र हाम्रो चाहिँ जुन एसबिआई ब्याङ्कमा गएर 400 रुपियाँ बुझाउनु पर्छ, त्यो चाहिँ लास्ट डेट भनेको हाम्रो 14 सेप्टेम्बरसम्म रहेको छ। र last date of completion of online application चाहिँ हाम्रो filling details of the challan and uploading the scan copy of the challan and submission of the complete application हाम्रो 16 सेप्टेम्बरसम्मको रहेको छ है। र यसमा सिलेक्सन हुनको लागि हाम्रो चाहिँ एउटा सिबिटी भन्ने इक्जाम हुन्छ होइन, जुन इक्जाम हामीलाई दिनुपर्छ। र यो इक्जाम कहिले हुन्छ भने ठ्याक्कै फोर्थ विक अफ सेप्टेम्बरको हुन्छ यो इक्जाम। हाम्रो fourth week of September 2026मा यो इक्जाम हुन्छ। र यो हाम्रो अफिसियल पेजमा गएर Embassy of India in काठमाडौँको यो अफिसियल वेब पेजमा गएर हामीहरूले हेर्न सक्छौँ यसको इलिजिबिलिटी क्राइटेरियाहरू के के रहेछ। आफ्नो क्राइटेरियाहरू हेरेर अनि त्यो पछि मात्रै फर्म फिलअप गर्नु है। र सिलेक्सन प्रोसेसहरू पनि के कस्तो रहेको छ भने तपाईँहरूले नबुझेमा मेरो वाट्सएप नम्बरमा म्यासेज गर्नुहोला, म सबै भनिदिनेछु। र इन्स्ट्रक्सन फर फिलिङ एप्लिकेसन फर्महरू सबै यो एकचोटि पढ्नु होला तपाईँहरूले। How to एप्लाईमा यहाँ गएर क्लिक गरेपछि हाम्रो एप्लिकेसन फर्म खुल्छ। अनि त्यो पछि हाम्रो फर्महरूमा के कस्तो फोटो साइजहरू कति कतिको राख्नु पर्यो त्यो सबहरू सबै एकैचोटि पढ्नु होला होइन। र 2-3 दिनको भित्र तपाईँहरूले सबै डकुमेन्टहरू पहिलादेखि नै रेडी गरेर राख्नु भएको होला, त्यही भएर डकुमेन्टहरू रेडी छ भने फर्म फिलअप गर्दा हुन्छ है। स्टेप 1 रेजिस्ट्रेसन कसरी गर्ने र फिलिङ अप र सबमिसन एप्लिकेसन कसरी गर्ने भनेर स्टेप बाई स्टेप गर्नु होला। र यो चाहिँ जस्तै एउटा स्टेप 1 तपाईँले कम्प्लिट गरिसकेपछि तपाईँको एउटा पेज आउँछ, इन्फर्मेसनहरू राइट छ कि छैन भनेर चेक गर्नु होला। बाई the way तपाईँले फिल गरिसक्नुभयो अनि समथिङ मिस्टेक भयो भने तपाईँले एडिट गर्न मिल्दैन है। सो यति भन्दै तपाईँको एज चाहिँ हाम्रो 16 इयर्सभन्दा माथि नै हुनु पऱ्यो र 20 इयर्सभन्दा तल हुनु पऱ्यो। र यति भन्दै तपाईँको जुन चलान नम्बर छ नि, त्यो चलान नम्बर बुझाइसकेपछि यसको यो इमेल छ हेल्प डेस्कको, केही प्रब्लम भएपछि होइन त्यो चलान नम्बरको सबै इन्फर्मेसनहरू तपाईँले दिइसक्नुभयो होइन, तर तपाईँलाई केही प्रब्लम भयो, इमेलमा नोटिफिकेसन आएन भने यो चाहिँ हाम्रो हेल्प डेस्क अफ कम्प्लेक्समा गएर अनि यस्तो सबै इन्फर्मेसनहरू फिल गरेर अनि तपाईँ दिनुहोला। र फाइनली गाइज तपाईँहरूको यो धेरै नै वेटिङमा हुनुहुन्छ होइन, कम्प्लेक्स स्कलरसिप कहिले खुल्छ कहिले खुल्छ भनेर होइन। फाइनली यो वेटिङ चाहिँ आज खतम भएको छ। सो तपाईँहरू पनि गएर आज यो फर्म फिलअप गर्नुहोला। तपाईँहरूलाई केही इन्फर्मेसन चाहियो भने मलाई वाट्सएप गर्दा हुन्छ होइन, या हाम्रो वाट्सएप च्यानलको ग्रुप, वाट्सएप च्यानल छ र हाम्रो वाट्सएप ग्रुप पनि छ, त्यसमा पनि तपाईँहरू जोइन हुनुहोस्, जसले गर्दा यस्तो स्कलरसिपहरूको बारेमा तपाईँहरूलाई थाहा हुन्छ। हस्, thank you guys, like र सब्सक्राइब गरिदेऊ है।